कहाँ होला त है यो नेपाल जस्तो ठाउँ भनेर हजुरहरूले सोचिरहनु भएको होला है। यो चिसो एकदम चिसो छ अहिले बढेर है, जाडो छ। वा हेर्नु न, लाना भन्छ यताको यो तलको बिजोको। यहाँनिर सबै भुइँभरि झरेर कति धेरै बोटले थाम्नै नसक्ने फलेको। भिडियो गरेर मुलाको साग हो है। मुला चाहिँ फल्दैन तर मुलै फल्दैन। हेर्नु न कस्तो राम्रो है, पहेँलो कस्तो राम्रो हो सुन्तला। हेर्नु न हो यस्तो यो बाक्लो बोक्रा भन्दा पनि यो पातलो पातलो त भुइँभरि झरेर पनि मैले चाहिँ यहाँ यति टिपेँ सुन्तला। अनि छवटा अन्डा पनि आज चाहिँ पारेछ। अनि यति धेरै मैले टिपेँ लेमन है। अझ यहाँ कति धेरै छ लेमन है। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, welcome welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु, ठिकै छु। अनि आज चाहिँ बिहान बिहानमा चाहिँ न्यू भ्लग न्यू भिडियो लिएर हजुरहरू सामु आइसकेको छु, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ कहाँ होला त है यो नेपाल जस्तो ठाउँ भनेर हजुरहरूले सोचिरहनु भएको होला है। बिहान बिहान हेर्नु न, चिसो चिसो एकदम चिसो छ अहिले बढेर है, जाडो छ। अनि यहाँ बिहान बिहान तल कुखुरा पनि भाले बासिराखेको छ है। बिहानै हो अहिले चाहिँ, बिहानभन्दा पनि 9 बजिसक्यो है अहिले चाहिँ, बिहानको 9:30 पनि भइसक्यो होला। अनि म चाहिँ यसो भ्लग स्टार्ट गर्दैछु। अनि आजको मौसम चाहिँ यस्तो छ। अनि अलिकति छोटो मिठो भ्लग बनाइहालौँ न भनेर म चाहिँ भ्लग स्टार्ट गर्दैछु। बिहान बिहान देख्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले गाउँ आएको छु। गाउँमा है, यो चाहिँ साइप्रसको गाउँ पालीखोरी भन्छ, यो चाहिँ तल्लो पालीखोरी भन्छ, यहाँभन्दा अर्को माथिल्लो पालीखोरी पनि छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, वा हेर्नु न, लाना भन्छ यताको यो सागलाई चाहिँ लाना। पहिले यहाँ रोपेको थियो, अनि यसको बिउ यहाँनिर झरेर यति धेरै पलाएको छ। यतैभरि सिस्नु पनि देख्न सक्नुहुन्छ, हेर्नु है सिस्नु, त्यति धेरै सिस्नै छैन, यहाँ अलिअलि पलाउँदो रहेछ। अनि यहाँनिर बिहान बिहानमा चाहिँ हजुरहरूलाई कस्तो चिसो छ, जाडो छ एकदमै। अनि के देखाउन आँटेको छु भने त देख्न सक्नुहुन्छ यहाँनिर, वा यो सुन्तलाको बिजोग के हो हेर्नु न, यहाँनिर सुन्तला फलेर भुइँभरि झरेर हेर्नु न बिजोग, रुखमा भुइँमा त्यस्तै सुन्तला है, रुखमा त्यस्तै। यो साइप्रसमा के साह्रो हो सुन्तला है, फल्नु पनि कति साह्रो फलेको। अनि म चाहिँ यहाँनिर टक्क सुन्तला टिप्दैछु। अनि हजुरहरूलाई पनि एउटा यसो भिडियो बनाउनु मन लाग्यो, त्यही भएर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। देख्नुहुन्छ यो चाहिँ सुन्तला। अनि यहाँनिर चाहिँ यो मैदान भन्छ, धनियाँ जस्तै के हो यो मैदान भन्छ, यहाँ छ यो चाहिँ। अनि यहाँ हेर्नु न सुन्तलाको बिजोग, वाउ पाराले कति धेरै खेर गइरहेछ। तर यसपालि त खासै पोहोरको सालको जस्तो फलेन, तल पनि छ। अनि यहाँ चाहिँ सुन्तला देख्न सक्नुहुन्छ है साइप्रसमा, हेर्नु न वा फ्रेस टिपेर टक्क खानु घाममा बसेर है, मजा आउँदैन। तर यस्तो जाडोमा जाडो छ अहिले त, एकदम चिसो छ। सुन्तला हेर्नु न कस्तो मजाको नेपालको याद आउने है। यहाँनिर यस्तो सुन्तलाहरू फलेको देख्दाखेरि यसरी वाउ हेर्नु न कति धेरै छ है। म चाहिँ अनि यहाँनिर हल्का हल्का टिप्दैछु, हल्का जुस बनाएर फ्रिजमा राख्नको लागि है। यति धेरै सुन्तला छ, पाकेर पनि कति धेरै झरिसक्यो। अनि म चाहिँ अलिकति भ्लग बनाइहालौँ न मिठो भनेर छोटो मिठो हजुरहरूलाई देखाइहालेको म चाहिँ है। अहिले चाहिँ पारीतिर खासै केही पनि छैन, अहिले पानी परेर जाडोले खासै केही पनि हुँदैन नि त। अलिक पछि चाहिँ यहाँ ड्याममै लाउँछ। हेर्नु न नेपालको भाले पनि कुखुरा पनि बासिरहेछ यहाँनिर। हो एकदम चिसो मौसम छ है। यहाँ चाहिँ यस्तो छ है। म चाहिँ यहाँ सुन्तला टिप्दैछु अनि छोटो मिठो भ्लग बनाइहालेको हजुरहरूलाई देखाउनुको लागि। अनि यहाँ चाहिँ कागतीहरू पनि छ। अनि म हजुरहरूलाई यहाँनिर देखाउँछु। यहाँ चाहिँ मैले यो चाहिँ मुलाको साग है, पहिले मुला रोपेको थिएँ, यहाँनिर बिउ छरेर यस्तो बाक्लो मुला पलाएछ क्या, तर यो मुला चाहिँ फल्दैन। मैले साग चाहिँ टिपेर खान्छु है, कतिचोटि 2-3 फेर खाइसकेछ साग। अझै कति धेरै क्या, कति धेरै पलाएको। यो उताको चाहिँ लाना हो, लाना भन्छ। अनि यो चाहिँ मुला हो, 40 दिने मुला हो, तर यो मुला चाहिँ फल्दै फल्दैन, साग चाहिँ टिपेर खानुभयो। अनि यस्तो बिहान बिहान सबैलाई है भ्लग यस्तो छ है साइप्रसको गाउँ। यो पनि साइप्रस हो र भन्ने लाग्ला है। अब गाउँ चाहिँ साइप्रसको गाउँ चाहिँ यस्तै छ, योभन्दा अझै उता उता गाउँ पनि छ, योभन्दा पनि गाउँ।
अहिले चाहिँ यस्तै छ हो, कस्तो आनन्दै छ तर बस्नुलाई है। सुन्तला रातै देखिरहेको छ त्यहाँनिर। हो, मैले चाहिँ यहाँबाट है कति धेरै छ अझै यो उता सुन्तला त भुइँभरि झरेर पनि मैले चाहिँ यहाँ यति टिपेँ सुन्तला। अनि म चाहिँ हजुरहरूलाई ऊ तलतिर देखाउँछु है। यहाँनिर मैले सुन्तला यति धेरै टिपेँ, अझै कति धेरै सुन्तला हो, धेरै फलेर क्या भुइँभरि झरेको पनि होला। यो चाहिँ मैले उता त्यो यहाँभित्र आगो बाल्छ नि त, त्यसको लागि ठिक पारेको। अनि साइप्रसको गाउँ चाहिँ यस्तो है। मैले कति धेरै भिडियोहरू बनाइसकेको छु हजुरहरूलाई है, हेर्नु भएको छैन भने गएर मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यहाँ पनि सुन्तला छ। अहिले चाहिँ यस्तै छ सबै है पातहरू। यो चाहिँ अङ्गुर हो, यसको पनि मैले पहिले भिडियो बनाइसकेको छु है, हेर्नु भएको छैन भने गएर हेर्नुहोला सबैजनाले। साइप्रसको गाउँ बस्दैछु तर आनन्दै जाडो, एकदम जाडो छ, त्यही पनि म हजुरहरूलाई देखाउनुको लागि भ्लग बनाउँदैछु हजुरहरूलाई। यसरी यो बारीभरि यस्तो पानी परेर अलिक उयो उयो छ, मेरो जुत्ताभरि पुरै लाग्छ। यो ठुलो खाले सुन्तला हो, तर अस्ति टिपिसकेको कति धेरै थियो। पोर्तोकाली भन्छ यसलाई चाहिँ, पोर्तोकाली भन्छ। यो चाहिँ ठुलो खालको जुनार भने के भन्छ हाम्रो नेपालमा। अहिले त अलिअलि छ, अस्ति टिपिसकेको। अनि यहाँ हेर्नु न कस्तो मजाले फलेको है, रहर लाग्दो। टप्प यसरी सजाएर राखिरहनु जस्तै। यो चाहिँ रातो खालको हो, रातो खालको हुन्छ यो भित्र चाहिँ सुन्तला। हजुरहरूलाई सरर देखाइहालेको, केही नै छैन अहिले त। जाडोले लगाउँदा जाडोले केही पनि लगाएको छैन, अलिक पछि लगाउँछ यहाँ सबै। म छु तर हजुरहरूलाई कुखुरा पनि छ नि त यहाँ, त्यही भएर त्यहाँनिर अन्डा पारो कि भनेर म चाहिँ जाँदैछु त्यहाँनिर हेर्नलाई। जाडो, एकदम जाडो यहाँनिर छ। यहाँनिर कति धेरै कुखुरा छ, तर अचेल जाडोले गर्दाखेरि अन्डा नै बनाउँदैन यिनीहरूले चाहिँ। यसरी बस्दाखेरि त मलाई नेपालमै छु जस्तो लाग्ने क्या, हेर्नु न नेपालकै जस्तो अन्डाहरू पार्छ। यो चाहिँ लोकल कुखुरा हो भन्दाखेरि लोकलै होला। अनि यहाँनिर सानो सानो चल्ला पनि बनाएको छ। अनि म चाहिँ अन्डा पारो कि पारेन भनेर हेर्नु आउँदैछु, पारो पारेन थाहा छैन। ए बनाउँदै रहेछ, अन्डा पो बनाउँदैछ। ए अन्डा पाएँ, पाएँ, अन्डा पाएँ, तर मैले भाँडै ल्याइनँ, केमा अन्डा लाने होला, केमा अन्डा लाने थाहा भएन मलाई है। यहाँनिर आज त अन्डा बनाएछ, हेर्नु न लोकल अन्डा फ्रेस। हामी चाहिँ यो अन्डा किन्दैन, यहीँ पारेको हुन्छ नि त, त्यही भएर यति मात्र हो कि यहाँ पनि हुन्छ। अनि यहाँ चाहिँ बनाउँदै रहेछ अन्डा। ए सरी सरी, यसले पनि पारेछ। छवटा अन्डा, thank you. छवटा अन्डा पनि आज चाहिँ पारेछ। अनि म चाहिँ गएँ, म तिमीहरूलाई भरे खानेकुरा ल्याइदिन्छु, thank you. यो चाहिँ अर्कै खाले यो सुन्तला, यसको चाहिँ जुसहरू बनाएर खानु हुन्छ। अनि यहाँ चाहिँ कागती, कागती यसपालि त तर खासै फलेन, मैले हिजो टिपेर राखेको छु माथि, एकछिनमा हजुरहरूलाई देखाउँछु। कागती यो चाहिँ नेपालमा चाहिँ सानो सानो कागती भन्छ, यहाँ चाहिँ कत्रो अमिलो भन्छ नि नेपालमा त्यो निबुवा, निबुवा चोत्रो चोत्रो क्या, कागती पनि यत्रो यत्रो कति ठुल्ठुलो कागती हो, फलेको छ है। यहाँ हेर्नु न नेपालको त्यो अमिलो निबुवा जस्तै यहाँको चाहिँ कागती यता चाहिँ हुँदो रहेछ। नेपालमा त यत्रो यत्रो हुन्छ नि त, यसकै दुई तिनवटा हुन्छ होला। यहाँ चाहिँ यो कागती भयो, कागती अनि यस्तोहरू। अनि यो जङ्गल भिरपाखा जस्तै यहाँ चाहिँ गाउँै पुरै गाउँ हो। अनि म चाहिँ यहाँ हुँदाखेरि चाहिँ नेपालमै जस्तो, तर एक्लै है, साथीहरू छैन यहाँ चाहिँ कोही नि, घर पातलो पातलो छ नि त, त्यही भएर कोही नि साथीहरू चाहिँ छैन यहाँ चाहिँ। हामी अहिले 3 दिन यता गाउँ बस्छौँ, 3 दिन उता निकोसिया हो, निकोसियादेखि यहाँ आउन चाहिँ 1 घन्टा नै लाग्छ टाइम। होइन, कस्तो जङ्गल पातलो घर छ यहाँ चाहिँ, तर बस्नु चाहिँ आनन्दै छ है, आनन्दै हुन्छ बस्नु चाहिँ। यहाँ सबै यस्तो अहिले त राम्रो बनाइसकेको छ है। कस्तो आनन्द, सल्लाहको रुखहरू, सेम नेपालको हावापानी, तर एकदम जाडो छ। ए, अघि मैले हजुरहरूलाई देखाएको सुन्तला त्यहाँ छ, हेर्नु न कति धेरै अझै छ। त्यत्रो भुइँमा झरेर पनि कति धेरै छ है यहाँनिर। नेपालमा चाहिँ अहिले सुक्खा भइरहेको बेला यहाँ चाहिँ हरियाली हुन्छ है। हेर्नु न, पानी परेर भर्खर हरियाली हुन थालेको छ। यहाँ पनि कागतीहरू छ। अनि चाहिँ को गाउँको घर, अनि मैले अघि टिपेको सुन्तला यहाँ छ, यस्तै छ। हेर्नु न, यो चाहिँ पहिले हजुरहरूलाई देखाएको थिएँ नि, सिकाको बोट हो यो चाहिँ। अनि यहाँ बिरालो, यता त साइप्रसमा भन्नै पर्दैन, बिरालो कति धेरै कति धेरै। यहाँनिर 10-12वटा बिरालो होला। सुन्तला अनि यहाँनिर सल्लाहको रुखहरू हेर्नु न, पुरै डाँडा पाखाहरू, डाँडाहरू पुरै। ऊ यहाँ एउटा घर छ, अनि यहाँ एकजना मान्छे बस्छ, अनि तलतिर अलिअलि घर छ, अनि अरू चाहिँ खासै छैन। यो माथि पनि एउटा घर छ। साइप्रसको गाउँ अहिले है यस्तो भइरहेछ। मैले तलबाट अन्डा टिपेर ल्याएको, यो सुन्तला भइहाल्यो। अनि मैले कागती यहाँनिर टिपेको छु। अनि यहाँनिर भित्र आगो बाल्नको लागि दाउरा रेडी बनाएको छु। अनि म चाहिँ अब भित्र जान्छु एकछिन बाहिर, बिहानै उठेर एकछिन यताउता बाहिरको काम यसो गरिहालेको। अनि एकछिनमा त पानी पर्छ होला भनेर म चाहिँ, एकदम चिसो छ नि त, मलाई कति जाडो भइरहेछ मलाई मात्र थाहा छ, त्यही पनि यसो भिडियो बनाएको। अब चाहिँ म भित्र जान्छु, हजुरहरूलाई एकछिनमा देखाउने छु है। हेर्दै गर्नुहोला सबैजनाले है। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। म त्यस्तै भिडियोहरू लिएर आउनेछु हजुरहरू सामु है। यहाँ चाहिँ सुन्तला देख्न सक्नुहुन्छ है, चाहिँ अर्कै बोटको हो। हेर्नु न, टप्पा मैला टिप्छु, हेर्नु न, अर्ग्यानिक सुन्तला है, कस्तो राम्रो फ्रेस सुन्तला, साइप्रसमा अर्ग्यानिक सुन्तला है। यो चाहिँ त्यति धेरै त फलेको छैन, तर अझै कति धेरै टिपेर पनि टन्नै छ। हेर्नु न कति धेरै फल्ने फल्ने, बोट चाहिँ सानो नै छ है, तर कति धेरै छ यहाँनिर टिपो भने म चाहिँ। अनि यहाँनिर अलिअलि खाँदै टिप्दै गर्दैछु सुन्तला है। यहाँनिर हेर्नु न, टप टप पाराले सुन्तला। यहाँनिर अहिले चाहिँ पानी परेर भुइँमा चाहिँ यस्तो छ। अनि रुखमा चाहिँ सुन्तला पर पनि छ, यहाँ पनि छ। यहाँबाट मैले टिपेको यो चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ के को साग भनिरहनु भएको भए यो चाहिँ मुलाको साग हो है। मुला चाहिँ फल्दैन, तर मुलै फल्दैन, यो 40 दिने मुला हो, पहिले रोपेको थियो। अनि फेरि त्यो दाना पलाएर फेरि यहाँनिर बट्ट पलाएछ कि यो मुला चाहिँ। अनि मुलाई चाहिँ फल्दै फल्दैन, अनि यत्रोमा हेर्नु न फुल लागिहालेछ नि सबै। अहिले चाहिँ मैले टिप्दै यसको त्यो साग पकाएर खान्छु। अहिले चाहिँ यो मुलै फल्दै फल्दैन, के खालको मुला हो यो खै। अनि मैले चाहिँ यहाँनिर यति टिपेँ है, अलिअलि गर्दै मलाई एकजनालाई त पुगिहाल्छ नि त थोरैले। मैले चाहिँ यति टिपेको छु। अनि यहाँ अझै यति धेरै छ। अनि यो उताको चाहिँ के साग भन्नुहुन्छ भने यो लाहाना साग भन्छ यहाँ चाहिँ। अनि त्यो लाहाना साग कति धेरै छ हेर्नु न, यो पनि मिठो हुन्छ पकाएर खाँदा है। यता चाहिँ त्यो लुबीहरूसँग पकाएर खान्छ, मिठो हुन्छ। यो लाहाना साग कति धेरै हेर्नु न, तलभरि यो चाहिँ लाहाना साग हो। यो चाहिँ मुलाको यहाँ पनि छ है, कति धेरै पलाएको छ अहिले यो चिसोले गर्दाखेरि। अझै अब बारीभरि लट्टेको साग पलाउँछ अलिक पछि चाहिँ है, टन्न नै हुन्छ। अहिले चाहिँ यो मुलाको साग यहाँनिर है, मैले कतिचोटि 4-5 पटकै खाइसकेँ होला टिपेर, अझै यति धेरै छ हेर्नु न कस्तो राम्रो है। मलाई खानुलाई जे होस् साग चाहिँ यहाँनिर बारीमा छ। अनि अलिक पछि झन् यो लाहानाको त बिरुवा सार्दाखेरि पनि सर्छ, ठुलो ठुलो झ्याङ हुन्छ मल भयो भने त कति धेरै छ। अनि यो चाहिँ मुलाको साग हो, चिसो चिसो मौसम छ। अनि मैले चाहिँ यति टिपेँ यहाँबाट, देख्न सक्नुहुन्छ मुलाको साग है। यो चाहिँ को कोले खानुहुन्छ कि हुन्न, मुलाको साग खानु राम्रो है, खानु होला है, मलाई चाहिँ मनपर्छ। सुन्तलामा चाहिँ यहाँनिर टिप्दै कस्तो राम्रो हो सुन्तला, हेर्नु न। हो यस्तो यो बाक्लो बोक्रा भन्दा पनि यो पातलो पातलो बोक्रावाला सुन्तला मिठो हुन्छ, गुलियो हुन्छ। अनि यहाँ म चाहिँ घाम झलमल्ल लागिरहेछ। अनि म चाहिँ सुन्तला टिप्दै खाँदै बसिरहेको छु है। बोटबाट नै सुन्तला भुइँभरि छ, रुखमा पनि भुइँमा पनि बढेर छ। अनि म चाहिँ यहाँ सुन्तला टिप्दै यसो घाममा बसेर खाइरहेको छु। अहिले चाहिँ घाम लागिरहेछ है, जाडो छ, एकदमै जाडो छ है। अनि म चाहिँ यहाँनिर घाममा बसेर सुन्तला रुखबाट नै टप टप टिपेर खाँदैछु अहिले चाहिँ। हेर्नु न सुन्तला, वाउ। अहिले चाहिँ म यहाँ यो टक्क के भन्छ यसलाई, यसलाई के भन्छ आएन नि मलाई फ्याट्ट है। अनि यहाँ चाहिँ कागती हेर्नु न, कति धेरै कागती छ। अनि म चाहिँ यो भरि कागती टिप्न आँटेको छु अहिले चाहिँ है। हेर्नु न, नेपालमा चाहिँ सानो सानो कागती हुन्छ नि त, यहाँ चाहिँ त्यो अमिलो क्या, अमिलो जस्तो कति ठुल्ठुलो। म चाहिँ टिप्न आँटेको है। यसलाई चाहिँ म जुस बनाएर राख्नु पर्ने छ है। अनि टिप्न आएको छु अहिले चाहिँ। हावा चलिरहेको छ, एकदम चिसो छ मौसम। कागती टप टप टिप्दैछु। हेर्नु न कस्तो राम्रो है, पहेँलो लेमन, लेमन टिप्दैछु म चाहिँ। नेपालमा चाहिँ अब सानो सानो हुन्छ, अनि यहाँ चाहिँ त्यसकै नेपालमा यो दुईवटा तिनवटा हुने जत्रो एउटा लेमन टिप्दैछु। यहाँ चाहिँ हेर्नु न, यति धेरै मैले टिपेँ लेमन है। अझ यहाँ कति धेरै छ लेमन है। मैले चाहिँ यहाँबाट यति लेमन टिपेँ, देख्न सक्नुहुन्छ है। यति भए भयो। मैले माथि अस्ति पनि अनि कुखुराहरू छ है। यहाँ चाहिँ अन्डा टिप्नु भनेको अन्डा रहेन रहेछ। अनि मैले चाहिँ यहाँ लेमन टिपेँ यति धेरै। अब म चाहिँ लगेर जान्छु। यसपालि तर त्यस्तो फलेको छैन भने पनि अलिअलि अलिअलि टन्न नै लेमन फलेको छ। कागती है यो चाहिँ